पैसा नगद प्राप्त भएको छैन। त्यो प्राप्त भइसके पछाडि हामी यसलाई चाहिँ अझ पुनः चाहिँ मान्नेछौँ। हाम्रो अझ बाँकी छ। यसको लागि चाहिँ अब पत्रकार साथीहरूलाई हामी पछि चाहिँ यति पैसा आयो, यति चाहिँ पैसा हाम्रो चाहिँ आएन, कस्तो भने पुराणमा भएको पैसा चाहिँ हामीले फलानु व्यक्ति दिएन भन्न पाइँदैन।
90 वर्ष पुगेको बुवा आमाहरू, 80 वर्ष पुगेकोहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ त्यहाँ हजुरको के भन्छ वृद्ध भत्तालाई छुट्याएर लिएर आएर मन्दिर, पवित्र मन्दिरको लागि चन्दा दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। त्यस्तो पैसाहरू गएर त्यसरी मिसयुज गर्ने हो भनेर मैले क्वेसन गर्दाखेरि उहाँले मिडियाबाजी गर्नुभयो। 2 घन्टा पनि टिकेन उहाँको मिडियाबाजी। पछि गएर उहाँले हाइड गर्नुभयो, डिलिट गर्नुभयो त्यो पोस्टहरू।
यो जुन प्रचार प्रसार समिति बनेको थियो, उहाँहरूले चाहिँ प्रचार प्रसार समितिको चाहिँ उसमा चाहिँ कसलाई दिने भन्दा उहाँहरूले एउटा निर्णय गर्नुभएको, हाम्रो समितिका साथीहरूले निर्णय गरेको कुरोलाई हामीले। नमस्कार, म हरिशरण घिमिरे, तारकेश्वर महादेव मन्दिर व्यवस्थापन समिति अध्यक्ष। हामीले करिब एक वर्ष अगाडि तारकेश्वर महादेव मन्दिरको दैनिक नित्य पूजा सञ्चालन गर्नको लागि महाशिव पुराण आयोजना गरेका थियौँ र त्यसको लागि हामीले लगभग सबै प्रक्रिया त हामीले अघिल्लो वर्ष नै बुझाएका थियौँ। नगरपालिका, वडा कार्यालय लगायत हाम्रो मन्दिरमा पनि हामीले सबै टाँस गरेको, सूचना टाँस गरेका थियौँ र हामीले पत्रकार साथीहरूलाई जानकारी चाहिँ कतिपय साथीहरूलाई गराएका थियौँ, कतिपय साथीहरूलाई चाहिँ सूचना प्राप्त भएको छैन भन्नुभएको छ। यसको लागि चाहिँ हामी आज एउटा प्रेस मिट गर्न गइरहेका छौँ। म त्यो चाहिँ पढेर सर सुनाउँछु साथीहरूलाई। पौराणिक तारकेश्वर महादेव मन्दिर महाशिव पुराण विराट ज्ञान महायज्ञ 2080 आम्दानी र खर्चको विवरण। हाम्रो खर्चको विवरण म सुनाउँछु। पाण्डाल खर्च 6,50,000, गुरुहरूको दक्षिणा 5,45,000, भजनको खर्च 2,74,000, क्याटरिङको खर्च 2,65,000, विदेशीबाट घिउ 1,38,000, कार्यक्रम निर्माण प्रचार प्रसार 3 लाख, अनमोल डेरीबाट हामीले दुधहरू अन्य दुध पनिर लगायतका दुग्ध पदार्थको 3,05,555, खाद्यान्न 6,32,111, फ्रेम खर्च तथा सम्मानपत्रको 7 लाख रुपियाँ, बालाजु प्रेस बालाजु चोकबाट 12,50,000 खर्च, कलश खरिद 9,89,625 रुपियाँ, रुद्राक्ष माला खरिद 1,02,500 रुपियाँ, बिजुली बत्तीको बिल 6,000 रुपियाँ र अन्य हाम्रो जुन यो ब्राह्मण कपडा पूजा प्लस अन्य सामग्रीको लागि 6,38,683 रुपियाँ, टोकन अफ लभको 1,49,000 रुपियाँ हाम्रो खर्च भएको छ। जम्मा हाम्रो खर्च रहेको छ 72,23,679 रुपियाँ भएको छ र हाम्रो उठेको खर्च जम्मा उठेको रकम चाहिँ 1,42,51,339 रुपियाँ छ। र यसमा हाम्रो आम्दानी र खर्चको चाहिँ आम्दानीबाट खर्च घटाउँदा 70,27,720 रुपियाँ हाम्रो चाहिँ बचत छ। र यसमा हाम्रो चाहिँ केही रकम अझ आउन बाँकी छ। जस्तो हाम्रो टोखा नगरपालिकाले हामीलाई सहयोग गर्छु भनेको रकम हामीले चाहिँ सबै डकुमेन्ट बुझाएका छौँ, त्यहाँबाट आउनु बाँकी छ। केही व्यक्तिहरूले पनि हाम्रो चाहिँ पैसा अलिक टाइम लाग्छ भन्नुभएको छ। हामीले चाहिँ त्यो सबै चाहिँ आएपछि मात्रै त्यो शिलालेख हामीले एक प्रकारले चाहिँ हाम्रो जुन यो चन्दादाताहरूको चाहिँ हामीले 25,000भन्दा माथिको चन्दादाताको पैसा चाहिँ शिलालेख बनाएर राख्ने भनेका थियौँ। त्यसको चाहिँ सम्पूर्ण डाटा आएपछि हामीले यहाँ हाम्रो एउटा मन्दिरको चाहिँ निर्माण कार्यक्रम भइरहेछ, त्यसमा चाहिँ ल्याएर हामीले त्यही यो फेरि जुन बेला पनि हामीले यहाँ ल्याएर निर्माण कार्य गर्न पाइँदैन र बजेटको चाहिँ हाम्रो जुन यो कार्यान्वयन हुन्छ त्यसमा चाहिँ हामीले मन्दिरमा ल्याएर त्यो सम्पूर्ण नामावली हामीले प्रकाशन गर्नेछौँ। र यसमा चाहिँ अब कतिपय चाहिँ आम्दानीको चाहिँ हाम्रो यो उसमा चाहिँ यो लेखेकोमा मान्छेको चाहिँ नाम हामीले त्यसमा जोडेका छौँ, हामीसँग रसिद छ, तर पैसा नगद प्राप्त भएको छैन। त्यो प्राप्त भइसके पछाडि हामी यसलाई चाहिँ अझ पुनः चाहिँ मान्नेछौँ। हाम्रो अझ बाँकी छ। यसको लागि चाहिँ अब पत्रकार साथीहरूलाई हामी पछि चाहिँ यति पैसा आयो, यति चाहिँ पैसा हाम्रो चाहिँ आएन, कस्तो भने पुराणमा भएको पैसा चाहिँ हामीले फलानु व्यक्ति दिएन भन्न पाइँदैन र उहाँहरूलेबाट चाहिँ हामीलाई प्राप्त भएपछि हामीले यसलाई यो चाहिँ तपाईँलाई फाइनलको फेरि उपलब्ध गराउँछौँ। नमस्कार। अरू केही छ साथीहरूलाई सोध्नु होला। र हाम्रो यसको चाहिँ उद्देश्य भनेको चाहिँ हाम्रो मैले अहिले पनि भने तारकेश्वर महादेव मन्दिरको नाममा चाहिँ एउटा अक्षयकोष खडा गर्ने र जसले चाहिँ हाम्रो तारकेश्वर महादेव मन्दिरमा पुजारी व्यवस्थापन जस्तो हाम्रो चाहिँ पुजारी हुनुहुन्थ्यो, हामीले पुजारीलाई चाहिँ गुरुलाई चाहिँ हामी यहाँ राखेका छौँ। उहाँको चाहिँ दैनिक खर्च, पूजा खर्च लगायतका हाम्रो जस्तो हाम्रो यहाँ श्रीनाथ बाबाको चाहिँ देहावसान भयो, हामीले उहाँको चाहिँ यो उहाँको हाम्रो यो जुन एउटा मन्दिर हजुर यहाँ देख्नुहुन्छ, हाम्रो यहाँ हामीले यो समितिले बनाएका छौँ। जस्तो हाम्रो श्रीनाथ बाबाको चाहिँ हाम्रो यो नाथ सम्प्रदायको चाहिँ अनुसार चाहिँ हामीले यहाँ 13 दिनका कार्य पनि हामीले चाहिँ समितिले नै गऱ्यौँ र अहिले वार्षिक कार्यक्रम पनि हामीले समापन गरेका छौँ। र यो भर्खर हजुरले यो प्राङ्गणमा देख्न सक्नुहुन्छ, हामीले समितिले नै बनाएको चाहिँ यो मन्दिर हो। र बाँकी कुराहरू यहाँसँग केही जिज्ञासा छ भने सोध्नु होला।
ओके, धन्यवाद। ढिलै भए पनि एक वर्षपछि पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्दछु। तर यो पत्रकार सम्मेलन गर्दै गर्दा अथवा प्रेस मिट गर्दै गर्दा यो हाम्रो चुनाव सरी यो हाम्रो प्रचार प्रसार महापुराणको प्रचार प्रसार समितिको संयोजक उपस्थित हुनुपर्ने जरुरी देखिन्थ्यो। अब उहाँ किन उपस्थित हुनु भएन? प्रचार प्रसारका कुराहरू छ। हामी आफै पनि सञ्चारकर्मी, मिडियाकर्मी छौँ र हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 कै पत्रकार छौँ। यहाँ म आफै छु, म लगायतका यहाँ साथीहरू, उपस्थित साथीहरू पनि धेरै यहीँ तारकेश्वर 3 नम्बरकै पनि हुनुहुन्छ। हामी राति 10 बजे 11 बजेसम्म पनि गएर लाइभ गरियो, त्यहाँबाट भिडियोहरू बनाइयो। दर्शनार्थीको लागि कहाँबाट कसरी जाने, के गर्ने, यसको पूजाको महायज्ञको बारेमा एक्सप्लेनेसन गरियो, सबै कुराहरू गरियो। र त्यस बेलामा भनिएको थियो कि यो एकदमै निःशुल्क, हामीले एउटा बिना शुल्क भनौँ न प्रचार प्रसार गर्ने, यसरी गर्ने उसरी गर्ने भन्ने कुराहरू थियो। तर यहाँ अहिले भर्खरै हजुरले जुन वाचन गर्दै गर्दा खर्चको वाचनमा प्रचार प्रसारमा 3 लाख रुपियाँ भनेर लेखियो, यो कसलाई कुन माध्यमबाट कसरी दियो यसको बारेमा स्पष्टीकरण गरिदिनुहोस्। र जुन 12 लाख बालाजुमा प्रेस सम्बन्धी भनिएको छ यसको बारेमा अलिकति कन्फ्युजिङ छ, यो क्लियर गरिदिनु होला।
प्रचार प्रसार संयोजक कहाँ हुनु हजुर? उहाँले उहाँ जनप्रतिनिधि मान्छे, उहाँको पहिल्यै कार्यक्रम फिक्स भइसकेको रहेछ। हामीले अस्ति मात्रै यो कार्यक्रम गर्ने भनेर यसको चाहिँ हामीले समय तय गरेका थियौँ। उहाँ चाहिँ आफ्नो कार्यक्रम व्यस्तताले गर्दा आउनु पाउनु भएन। र अरू 3 लाख रुपियाँ हाम्रो जुन प्रचारको चाहिँ कुरो छ, हामीले जुन 13 दिनसम्म हामीले चाहिँ बिहानदेखि साँझसम्मका हाम्रा गतिविधिहरूलाई चाहिँ लाइभ अपडेट गर्नको लागि र हामीले जुन त्यो हाम्रो प्रत्येक गतिविधिलाई हामीले चाहिँ कभरेज गर्नको लागि, भिडियो बनाउनको लागि चाहिँ एकछिन पनि नछोडिकन गर्नको लागि चाहिँ अब हाम्रो प्रचार प्रसार समितिको संयोजकत्वमा हामीले चाहिँ यो प्रचार प्रसार कसलाई दिने भन्दाखेरि हाम्रो पावर पोइन्ट मिडिया, हाम्रो दिपकजी पनि उपस्थित हुनुहुन्छ, हामीले उहाँको चाहिँ पावर पोइन्ट मिडियालाई चाहिँ 3 लाख रुपियाँ दाम उपलब्ध गराएका हौँ। यो जुन प्रचार प्रसार समिति बनेको थियो, उहाँहरूले चाहिँ प्रचार प्रसार समितिको चाहिँ उसमा चाहिँ कसलाई दिने भन्दा उहाँहरूले एउटा निर्णय गर्नुभएको, हाम्रो समितिका साथीहरूले निर्णय गरेको कुरोलाई हामीले यसलाई अन्यथा दियौँ। यसमा अब के अनियमितता भएको छ भने साथीहरूले प्रश्न उठाउनु होला। अब त्यो प्रचार प्रसार समितिले निर्णय गरेर पठाएको कुरामा हाम्रो 1 वर्ष बितिसक्यो। अब त्यो कुरामा अब किन के भन्दा त्यो बेलामा हामीले निर्णय गरेको कुरा हो।
यो कुरा हामीले सुरुदेखि नै राखिरहेको थियौँ, तर सुनवाई नभएको थियो।
हजुर हजुर,
होइन, निर्णय गर्दा पनि पहिला पत्रकार हामी पनि, म पनि बसेको थिएँ पत्रकारको चाहिँ मिडियाहरूलाई कसैलाई पनि पैसा नदिनु भनेर हामीले सही पनि गरेको छ। त्यो एउटा पेपर पनि छ, कति साथीहरू बसे त्यो पेपरमा सही गरेर हामी मिडियालाई कसैलाई पनि नदिने, नितार्त सहयोग गर्ने भनेर त्यो काम पनि गरिरहेको थियो होइन। तर अहिले पछि आउँदाखेरि एकैचोटि यो मिडियालाई पैसा 3 लाख रुपियाँ एकचोटि जाँदाखेरि त अनि त्यो चाहिँ किन दियो?
यो कुरो यस्तो, यो कुरो चाहिँ त्यही बेलामा हामी निर्णय गरेर सबैलाई सुनाइसकेका थियौँ। हामीले चाहिँ त्यो बेलामा नि ऋषिजीलाई मैले त्यसको चाहिँ त्यो हाम्रो खर्च विवरणको मैले फ्लेक्स जुन हामीले वडामा, नगरपालिकामा र हाम्रो यहाँ मन्दिरमा जुन फ्लेक्स बनाएर चाहिँ राखेका थियौँ, हामीले अघिल्लोचोटि नै यहाँहरूलाई त्यो बुझाएका पनि छौँ होइन। त्यो बेलामा नि हामीले उहाँलाई सबै जानकारी नै छ, यो मिडियालाई दिएको यसरी दिएको भन्ने कुरो जानकारी यहाँहरूलाई छ। अब बाँकी कुरा चाहिँ अब
अनि त्यस बेलादेखि नै हामीले यसलाई फलोअप गरिरहेको थियौँ, किन हजुरहरूसँग किन त्यो अब जम्का भेट नभएर यसरी कुरा गर्ने टाइम पनि मिलेको थिएन। प्लेटफर्म चाहिन्छ कुनै पनि कुराहरू, कुनै पनि कम्प्लेन गर्नको लागि। हामीले त्यो बेलामा हाम्रो किशोर भण्डारीजीलाई पनि भनेको थियौँ, किशोरजी तपाईँले के हिसाबले कसरी त्यो बजेट विनियोजन गर्नुभएको छ? 90 वर्ष पुगेको बुवा आमाहरू, 80 वर्ष पुगेकोहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ त्यहाँ हजुरको के भन्छ वृद्ध भत्तालाई छुट्याएर लिएर आएर मन्दिर, पवित्र मन्दिरको लागि चन्दा दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यस्तो पैसाहरू गएर त्यसरी मिसयुज गर्ने हो भनेर मैले क्वेसन गर्दाखेरि उहाँले मिडियाबाजी गर्नुभयो। 2 घन्टा पनि टिकेन उहाँको मिडियाबाजी। पछि गएर उहाँले हाइड गर्नुभयो, डिलिट गर्नुभयो त्यो पोस्टहरू। अनि गएर त्यो कुराहरू किन अलिकति नेसनल लेभलमा कथित पत्रकार समेत भन्न भ्याउनु भएको थियो। मैले त्यो बेलामा पनि उहाँसँग विवाद हुँदा व्यक्तिगत हाम्रो कुनै पनि केही पनि छैन। इभन यहाँ दिपक नेउपानेलाई दिनुभयो भन्ने हामीले बल्ल थाहा भयो कि त्यो 3 लाख कहाँ गएको थियो, त्यहाँ खुलाइएको पनि थिएन त्यहाँ होइन। त्यसो गर्दै गर्दा त्योभन्दा पहिला हाम्रो सानुकाजी थापा हुनुहुन्छ अर्को, उहाँको भिडियोको स्पेसलिस्ट हुनुहुन्छ, हाम्रो तारकेश्वर नगरपालिकाकै स्थानीय हो। उहाँले पनि एउटा कोटेसन दिँदै गर्दाखेरि त्यहाँ कमिसनका कुराहरू आएर यति पर्सेन्ट दिने हो भने मलाई तपाईँलाई पार्छु नभए पार्दिनँ भन्ने कुराहरू आएको गर्दाखेरि यस्ता विवादित कुराहरूलाई क्लियर गरिदिनु पर्थ्यो। त्यो बेलामै प्रेस मिट गरिदिएर क्लियर गरिदिनु भयो, अहिले विवाद हुन्थेन।
हामी विशुद्ध एकदम तारकेश्वर महादेव मन्दिर व्यवस्थापन चाहिँ गर्नलाई कसरी यसलाई चाहिँ हामीले चाहिँ बढीभन्दा बढी दर्शनार्थीलाई चाहिँ यहाँ उपस्थित गराउन सकिन्छ भनेर लागेको हो।
अध्यक्षज्यू।
हामीले कसैले चाहिँ यो समितिको अध्यक्षले कोहीसँग यति कमिसन माग्यो भने प्रमाण देखाउनुहोस्, तपाईँकै मिडियाको अगाडि म जुत्ताको माला लाएर हिँड्न तयार छु। मैले त्यो कमिसनको कुरा कसैलाई गरे पनि छैन, कमिसन मैले लिँदिने कुरा गरे पनि छैन। हामी आफै आफ्नो तरिकाले मन्दिर व्यवस्थापन कसरी हुन्छ हामी सबै साथीभाइलाई राखेर यो वडावासी सम्पूर्णलाई यहाँहरूले घर घरमा गएर सोध्नु होला। तारकेश्वर नगरपालिका वडा नम्बर 3 बढी सबभन्दा बढी सक्रिय छ।